आदरणीय दर्शक महानुभावहरू, यतिखेर हेरिराख्नु भएको छ एनिवे इन्टरटेनमेन्ट युट्युब च्यानल। यतिखेर हामीसँग चुप्पी डन र टुप्पी डन एकैसाथ हुनुहुन्छ। आज हामीसँग रमाइलो कुरा गर्नेछौँ। तपाईँहरू दुईजना नमस्ते।
हजुर नमस्कार।
नमस्कार।
आज तपाईँ दुईजना एकैपल्ट भेट भयो नि, कारण किन होला, किन कसरी आइपुग्नु भयो त?
हामी चाहिँ होइन भेट हुने भन्दा पनि जस्तो हाम्रो यसमा सर्ट मुभी दमकमा हिजो थियो होइन, त्यसको लागि म आएको थिएँ र उहाँलाई पनि अनि एउटा सर्ट मुभीमा बनाऊँ भनेर उहाँलाई पनि बोलाएको मैले।
भनेपछि दुईजना एकदम मिल्ने साथी हुनुहुन्छ क्या हो?
हजुर मिल्ने हो, हामी चाहिँ दोस्ती नै हो भनौँ न।
हजुर एकदमै।
तपाईँ चुप्पी डन, तपाईँ बिरामी हुनुहुन्छ कि हो?
हजुर अलिकति बिमारी नै छु।
के भएको होला तपाईँलाई?
यो आँखा अलिकति हेर्ने बित्तिकै उयो आँसु झरे झरे गर्छ, यो आँखा दुखिरहेको छ हौ। अलिकति जचाउने पैसा नभएर चाहिँ अलिकति हेल्पस नगएको र यो पैसा भयो भने हेल्पस जाने भन्ने मेरो सोचमा छ।
खर्चको अभावले गर्दाखेरि तपाईँ उपचार पनि गर्नु पाउनु भएको छैन। अनि यस्तो भाइरल हुनुभयो, अब खर्चको दबाई गर्ने पनि पैसा दिँदैन कुनै युट्युबरले?
कसैले दिएको छैन अहिले।
अनि तपाईँले माग्नु हुन्न हुँदैछ?
किन नमाग्नु, कति माग्नु, मागेर त उनीहरूले माग्दा त पैसा छैन भन्छ। अब उनीहरूको उयसमा राखिरहेको हुँदो रहेछ ब्याङ्कमा, कहाँबाट भन्ने पैसा निक्लिन्छ।
भाइरल भए पनि आफ्नो पीडा आफ्नोसँगै छैन।
आफू पीडा आफ्नैसँगै छ।
अनि तपाईँको जङ्गी बाबालाई तपाईँले हिजो भेट्नु गयो जस्तो लाग्यो मलाई,
हजुर जङ्गी बाबालाई पनि भेट्यो, भिडियो पनि बनाइयो।
के विषयमा भेट्नुभयो त?
अब के विषयमा भन्दाखेरि अब त्यत्तिकै अब भेट्नलाई चाहिँ एउटा इन्टरभ्यू गरेर चाहिँ हाल्नु पऱ्यो युट्युबमा भनेर चाहिँ हामी भेट्न गएको।
भनेपछि तपाईँको अपेक्षा चाहिँ केही सहयोग मिलोस् युट्युबबाट पनि भन्ने चाहनुहुन्छ।
हजुर सहयोग चाहिँ जुडोस् भन्ने हाम्रो यसलाई चाहिँ आशमा लागिरहेछ र अहिलेसम्म पनि सहयोग जुडेको छैन। र देश विदेशमा रहने दाजु दिदी बहिनीहरू जतिले चुप्पी डनलाई जति माया गरिदिनु भएको छ, अझै माया गर्दै जानु होला। त तपाईँहरूले सक्दो तपाईँहरूले सहयोग गरिदिनु होला। र चुप्पी डन पनि अलिकति पीडामा छ, तपाईँहरूले पनि त्यो पनि बुझिदिनु भयो भने तपाईँहरूलाई पनि धेरै फलभाव हुनेछ र तपाईँहरूलाई आशिक पनि लाग्नेछ चुप्पी डनले भनेको। हस्।
तपाईँ के भन्नु चाहनुहुन्छ यस विषयमा चाहिँ?
यो विषयमा चाहिँ कस्तो भने होइन, अब मिडियाबाजी भनेको एउटा समाचार जस्तै पनि हो होइन। हामी भाइरल हुनु मात्रै ठुलो कुरो होइन, भाइरल भएर पनि केही गर्नुपर्छ भन्ने जस्तो लाग्छ मलाई चाहिँ होइन। जस्तो हिजो हामी जङ्गी बाबालाई भेट्न गएका थियौँ होइन, जाँदाखेरि उहाँका विचारहरू, उहाँका भावनाहरू, जस्तो उहाँले जस्तो जे भन्नुभयो, कुनै पनि लक्ष्य पुग्नको लागि आफूले सङ्घर्ष गर्नुपर्छ भन्ने खालको कुरा गर्नुभयो होइन। तर त्यति सजिलो त हुँदैन हुन त, तर रै पनि त्यो सङ्घर्ष गर्न या आफू त्यो लक्ष्य पुग्नको लागि होइन लड्दै पड्दै भए पनि हामी त्यो ठाउँमा पुग्नुपर्छ भन्ने मेरो चाहिँ मानसाय हो। त्यो युट्युबमा भाइरल मात्रै होइन कि बाहिर देखाएर पनि गर्नुपर्छ भन्ने मेरो मानसिकता हो।
चुप्पी डनलाई एउटा प्रश्न गर्न चाहन्छु होइन, यो तपाईँको अहिले यो घटनाहरू घट्छ नि, श्रीमानदाको श्रीमती मार्ने, श्रीमतीले श्रीमान मार्ने, यो के कारणले हुन्छ यस्तो जस्तो लाग्छ तपाईँको विचारमा?
अब यो के कारणले हुन्छ भने अब बुढोले भनेको बुढीले मान्दैन होला र बुढीले भनेको बुढोले मान्दैन होला र त्यही भएर चाहिँ काटाकाट पनि पर्छ र कहिले बुढी मर्छ कहिले बुढा मर्छ, त्यो त्यस्तै हुन्छ नि।
भनेपछि एउटा विश्वास नभएर भन्नुहुन्छ।
विश्वासै नभएर पनि हो र अलिकति बुढोले भनेको पनि बुढीले मान्नुपर्ने हो नि त। र त्यो बुढीले भनेको बुढोले मानिरहेछ भने अब बुढीले अब उता बुढोलाई भनिरहेछ भने मानिरहेछ, अब बुढोले चाहिँ बुढीलाई भन्दाखेरि नमान्ने भए त अब त्यो घमण्डी भइहाल्यो नि, र त्यही भएर त काटाकाट हुन्छ त अहिले।
अनि तपाईँले त नयाँ सिरियल खेल्नु जानुहुन्छ भन्ने नि एउटा हल्ला छ नि, त्यो चाहिँ के हो सिरियलको बारेमा?
अब त्यो सिरियलको नाम चाहिँ खोइ अब म त्यति वास्ता छैन अहिले होइन। अब सिरियल नयाँ बनिँदैछ अरे भन्दै थिएँ, अब उता दाइहरूले फोन गर्छु अनि मात्रै बोलाउँछु अनि आऊ ल काठमाडौँ भनेको छ, ल ल भन्दै थिएँ मैले चाहिँ।
भनेपछि बोलाएको खण्डमा जानुहुन्छ।
हजुर।
अनि तपाईँको चाहिँ आज के सिरियल खेल्नु हुँदैछ भन्नुहुँदै थियो नि, एउटा के सिरियल थियो भनिदिनुहोस् न।
मेरो चाहिँ पुन्टे साहु अहिले खेलिराखेको छु होइन, र प्लस सानो छोटो सर्ट मुभी पनि हिजो हामीले तयार गऱ्यौँ होइन, दुईजना बिचमा सर्ट मुभी पनि एउटा तयार गरेका छौँ होइन।
हजुर हजुर हजुर।
अब त्यसलाई नै अब राम्रो हुँदै गयो भने त्यसलाई अलिकति लामो बनाउँदै होइन, त्यसलाई सिरियलको रूपमा होइन, सर्ट मुभी मात्रै नभएर सिरियलै बनाउने हाम्रो योजना हो।
अनि यो दर्शकहरूले तपाईँ दुईजना खेलेको सिरियल चाहिँ कहिले हेर्नु पाउँछन् त? केही छ बा त्यस्तो?
पक्कै पनि अब हामीलाई भाग्यले साथ र होइन दिनले राम्रो हामीलाई दिन राम्रो भयो भने होइन, त्यस्तो हामीले मौका आफै पनि बनाउनुपर्छ एक त होइन।
तपाईँले अहिले नयाँ सिरियल खेल्नुभयो भन्नुभयो नि, त्यसमा केही डायलग याद छ भने एउटा भनिदिनुहोस् न सानो टुक्रा।
मेरो डाइलेक्ट भन्दा पनि कमेडी गरेको छु होइन, त्यसमा चाहिँ अभिनय मात्रै, डाइलेक्ट भन्दा पनि त्यो खासै डाइलेक्ट त छैन, मेरो अभिनय मात्रै हो त्यसमा।
हजुर, तपाईँले अस्ति नयाँ फिल्म गलबन्दी के के खेल्नुभयो भन्नुभयो नि, त्यसमा तपाईँको के रोल थियो र कुनै एउटा डायलग याद छ भने भनिदिनुहोस् न तपाईँ चुप्पी डनजीले।
मेरो त्यसमा चाहिँ डाइलेक्ट छैन र अलिकति केटाकेटीहरू चाहिँ दुईजना त करस हुँदै गरी करस भइसकेदेखि उठेर चाहिँ मैले चाहिँ जिब्रोले चाहिँ निधार छुएको चाहिँ त्यस्तो चाहिँ एउटा छ,
त्यो एउटा छोटो देखाइदिनुहोस् न त सकिन्छ भने।
यस्तो गरेको छ।
तपाईँ दुईजनाको भेट चाहिँ कसरी हुनु पुग्यो, हामी त्यो पनि एउटा बुझ्नु मन लागेको कुरा।
हाम्रो भेट चाहिँ वास्तवमै भन्दाखेरि यही मिडियाबाटै हो होइन। मेरो आफ्नो सानो छोरीको केसले गर्दाखेरि म अलिकति भाइरल भएँ, त्यस कारणले पनि। अनि त्यस पछाडि अनि मिडियाहरूले बोलाएर ल तपाईँहरू उस्तै हुनुहुँदो रहेछ, एकै ठाउँ बसेर एउटा इन्टरभ्यू दिउँ भन्ने कुरा गर्नुभयो होइन मिडिया साथीहरूले। अनि त्यो विषयले चाहिँ खासमा चाहिँ हामी भेट भएको।
यो तपाईँको यो टुप्पी डन चाहिँ नाम कसरी जुड्नुभयो, कसरी भयो, यो चाहिँ जानकारी दिउँ न त।
मैले टुप्पी डन भनेर चाहिँ जस्तो मेरो ऊ बेस्ट फ्रेन्ड हो होइन, जस्तो चुप्पी डन होइन।
हजुर,
अनि ऊ र म एउटै साथी भएपछि मैले यसो कल्पना गरेँ कि मैले यो नाम राख्दाखेरि चाहिँ दुईजना उस्ता उस्तै हुन्छ पनि, उस्तै छौँ हामीहरू भनेर चाहिँ मैले आफै रचना गरेर राखेको नाम हो।
भनेपछि भविष्यको बदन बहादुर हरिबहादुर भन्दा हुन्छ तपाईँहरूलाई।
हजुर एकदम।
आशा गरौँ तपाईँहरू त्यस्तै हुनुहुन्छ र पछि पछि पनि भिडियो लिनु पाऊँ होइन।
हजुर।
अनि तपाईँ यो भिडियो मार्फत होइन कसैलाई केही सन्देश दिनु छ भने पनि एउटा दिउँ न छोटो मिठो।
अब
तपाईँ दिनुहोस्।
सन्देश भनेको त के सन्देश दिनु र होइन, जस हामीलाई जति पनि हेर्नु भएको छ दर्शकवृन्द सबै दाजुभाइ दिदीबहिनीहरूले आमा बुवाहरूले जतिले हेर्नु भइरहेको छ होइन, हामीलाई एउटा आर्थिक अभाव पनि छ एक त होइन, हामीहरू अलिकति कमजोरी पनि छौँ होइन, र प्लस तपाईँहरूले हाम्रो भिडियोलाई एकदम लाइक सेयर र सब्सक्राइब गरिदिनु भयो भने हामीहरू त्यति गरिदिनु भयो भने पनि तपाईँहरूको माध्यमबाट हामीहरू अगाडि बढ्न सक्छौँ कि भन्ने हाम्रो चाहना हो।
चुप्पी डन चाहिँ के भन्नुहुन्छ अन्तिममा?
देश विदेशमा रहनेहरू दाजु दिदी बहिनीहरू जति भए पनि होइन, तपाईँहरूले हेरिराख्नु भएको छ भिडियोहरू र त्यो भिडियोलाई चाहिँ लाईक कमेन्ट सब्सक्राइब गर्नु नभुल्नु होला। र तपाईँहरूले सक्दो चुप्पी डनलाई माया गरिदिनु भएको छ देश विदेशमा रहनेहरूले, र तपाईँहरूले सक्दो चुप्पी डनलाई सहयोग गर्नुभयो भने तपाईँहरूले जति सक्नुहुन्छ त्यति तपाईँहरूले सहयोग गरिदिनु होला। र तपाईँहरूलाई म नम्बर पनि दिँदै जाँदैछु, 9812351702 भन्ने यो नम्बरमा तपाईँहरूले कल गर्नुभयो भने चुप्पी डनलाई भेट्नुहुन्छ। र यही नम्बरमा तपाईँले पैसा पठाइदिनु भयो भने यही नम्बरमा पनि पैसा आउँछ। र तपाईँहरूले यति बुझेर तपाईँहरूले सहयोग गरिदिनु भयो भने अरू अरू कलाहरू पनि हामी फेर्दै जाँदैछौँ। र तपाईँहरूलाई अलिक हँसाउने हँसाउनेको एउटा भिडियोहरू हामी लिएर आउँदैछौँ तपाईँहरूको पक्षमा। र तपाईँहरूले चाहिँ अलिकति सहयोग चुप्पी डनलाई सहयोग गर्दैमा चुप्पी डन र टुप्पी डनलाई सहयोग गरिदिनु भयो भने तपाईँहरूको धेरै राम्रो हुनेछ र देश विदेशमा धेरै पैसा पनि कमाउनु हुनेछ र तपाईँहरूलाई पनि आशिक पनि लाग्नेछ। हस् हस् त, नमस्ते।
समय दिनुभयो, धन्यवाद।